दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी डिसेम्बर 25बाट सुरुवात भएको महिला हिंसा विरुद्धको अभियानका विषयमा काठमाडौँ महानगरपालिकामा छलफल भएको थियो, सोही प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले हिंसा विरुद्धको दिवस मनाएर मात्र हिंसा न्यूनीकरण नहुने धारणा व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँ महानगरपालिकाको जेडीए कम्प्लेक्समा आयोजना भएको लैङ्गिक हिंसा सम्बन्धी सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो धारणा राख्नुहुँदै कार्यान्वयनको पक्षमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
उत्कृष्ट संस्थाहरूले पनि संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ हस्ताक्षर गरेका छन्। त्यो मात्र गरेर हुँदैन, मेरो भनाइ चाहिँ त्यो हस्ताक्षर गरेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गराउने तर्फ पनि लाग्नु पर्यो। त्यसलाई कार्यान्वयन गराउनको लागि के त भने कानुन चाहिँ बुलन्द रूपमा नआइकन कार्यान्वयन हुन सक्दैन।
बालबालिका बेचबिखनको विरुद्ध क्रियाशील रहेको मञ्जुश्री असहाय संरक्षण केन्द्रले काठमाडौँमा आफ्नो शाखा विस्तार गरेको अवसरमा आयोजित सो कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले थानकोटमा पनि एउटा बुथ खडा गरी संस्थाले नेपाल प्रहरीको सहयोगमा सवारी चेक जाँच गर्न सुझाव व्यक्त गर्नुभएको थियो।
थानकोटमा एउटा बुथ राखेर महिलाहरूको विषयमा चाहिँ कहाँ लाँदैछ, कसरी लाँदैछ, कुन कारण लाँदैछ भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ हामीले अझ संरक्षण गर्न पायो भने अझ त्यहाँ चाहिँ हामीले चाहिँ के कारण लाँदैछ भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ भनौँ न टिप्पणीहरू लेख्न, टिप्पणीहरू चाहिँ गर्न थाल्यो भने अझ पनि हामीले चाहिँ नेपाल प्रहरीसहित, किन तपाईँहरूले गरेको कामलाई त प्रहरीले त साथ दिन्छ।
अन्तर्क्रिया कार्यक्रममा महिला अधिकार कर्मीहरूले घरबाटै महिला हिंसाको अन्त्य भए मात्र समग्र मुलुकमा महिला हिंसा न्यूनीकरण हुँदै जाने कुरामा जोड दिनुभएको थियो।
घरबाट हामीले सुरुवात गर्नुपर्छ, म आफूबाट सुरु गर्नुपर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने म हिंसा गर्दिनँ, म हिंसा सहन्न र म सदैव हिंसाको प्रतिकार गर्छु भन्ने अभियानमा तपाईँ हामी जुटौँ। हरेक हिंसामा परेको बालबालिका या महिला म हुँ अथवा मेरो छोराछोरीहरू हुन्, हरेक बेचबिखनमा परेका चाहिँ छोरीहरू मेरा छोरीहरू हुन् भन्ने खालको एउटा सचेत दिमाग हामीले बनाउन सक्यौँ भने यसको अन्त्य गर्न सक्छौँ।
अहिले पनि इज्जतको कुराहरू, लाजका कुराहरू, डरका कुराहरू होइन, आज एउटा बलात्कारी यो समाजमा खुलेर हिँड्न सक्छ के, उसको अनुहार होइन आज ऊ चाहिँ खुलेर हिँड्न सक्छ, तर एउटा बलात्कृत भएको नारी आज अनुहार छोपेर हिँड्न सक्ने अवस्था छैन। घटनाहरू घट्दै गर्दा अनि हाम्रै आमा बाबु, हाम्रै दाजुभाइले भोलि त छोरी बिकाउनुपर्छ, बलात्कार गरेको छोरी आज चाहिँ कहाँ यो बाहिर पब्लिस भयो भने कसले मेरो छोरी बिहे गर्छ भनेर बाउ आमाले चाहिँ ती घटना बाहिर नल्याएका कति छन्। ती बाउ आमालाई हामीले कस्तो खालको अब जनचेतना दिने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा आयोजित सो कार्यक्रममा बालबालिका बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्ध अभियान सञ्चालन गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी भएका थिए। महिला हिंसा विरुद्धको 16 दिने अभियान प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाउने गरिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिरका नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने क्रममा नवलपरासीको रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरिसकेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वमा गएको टोलीले तानसेन नगरपालिकाको समेत भ्रमण गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पाल्पाको तानसेन नगरपालिका र काठमाडौँ महानगरको भित्री सहरीको आचरण धेरै मिल्दोजुल्दो रहेको बताउनु भएको छ। गत मङ्सिर 14 गते तानसेन नगरपालिकाको भ्रमण अवलोकनका क्रममा उहाँले यस्तो बताउनु भएको हो।
सहर हेऱ्यो भने नाम पनि काठमाडौँको जस्तै छ। यहाँका धेरै जसो बस्तीहरू हेऱ्यो भने काठमाडौँको पुरानो सहरको झझल्को दिन्छ। काठमाडौँको भित्री सहरमा घुमेको जस्तो यहाँको रहनसहनदेखि लिएर यहाँको स्वभावदेखि लिएर धेरै कुरा मिल्दोजुल्दो छ।
तानसेन नगरपालिकाको सभा कक्षमा आयोजना गरिएको परिचयात्मक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले असन, मखन, ब्रह्मटोल लगायतका टोल काठमाडौँ र तानसेन दुवै नगरमा भएकाले दुई नगरबीच कुनै समयमा आत्मीय सम्बन्ध भएको हुन सक्ने बताउनुभयो।
तानसेन नगरपालिका र काठमाडौँ लामो समयदेखि हाम्रो मैत्री सम्बन्ध थियो नि। सबै औपचारिकमा मात्र हुनुपर्छ भनेन, अनौपचारिकमा पनि धेरै सरसल्लाह गर्न सक्छौँ। र आज म यहाँ आइरहँदाखेरि हामी मेयर उपमेयर कार्यपालिका सदस्यको तर्फबाट मेयरज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूको अनुभव, हामीले अनुभव काम गरिरहेछौँ, उहाँले काम गरेर दोस्रोचोटि फेरि रिपिट पनि गरिसक्नुभयो। त्यसकारण अर्को पटक आउँदाखेरि काठमाडौँ आउँदाखेरि उहाँहरूले हामीले काठमाडौँले हिजो केशवजीसँग नजिक रहेर पनि काम गरेको, सहकार्य गरेको हुनाले त्यस बेलाको अनुभव पनि हामीले पनि केही लिएका छौँ। उहाँको अनुभवबाट हामीले केही सिक्न सक्छौँ। यहाँको व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, यहाँको प्रशासन क्षेत्रमा कसरी जान सक्छौँ र यहाँको जस्तै एकीकृत बस्ती विकास र एकीकृत विकासमा कसरी तानसेन नगरपालिका अगाडि बढिरहेको छ त्यो बारेमा पनि काठमाडौँ महानगरपालिका जनप्रतिनिधि जनप्रतिनिधि लेभलमा, कर्मचारी कर्मचारी लेभलमा र जनस्तरबाट पनि त्यो सम्बन्धलाई प्रगाढ बनाउन चाहन्छौँ।
तानसेन नगरपालिकालाई काठमाडौँको भाइ भनेर चिनिने भएकाले काठमाडौँलाई मितेरी साइनोको लागि अनुरोध गरिरहेको तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले बताउनुभयो।
काठमाडौँकोसँग हामीले धेरै तानसेन नगरपालिकाले जोडिने कुरा मात्रै होइन, तानसेन नगरपालिकासँग एउटा जेनेटिक एउटा रिलेसन पनि छ। त्यही भएर म निर्वाचित हुने बित्तिकै हाम्रो मेयर साहबलाई एउटा प्रस्ताव राखेको थिएँ, लौ न एउटा चाहिँ मितेरी साइनो गरौँ, मित लगाऊँ भनेर। अब उहाँले त्यो सुनिदिनु भयो, छिमेकी भए पनि लुम्बिनी प्रदेशमा गर्नु त्यसमा खुसी लाग्यो। दोस्रो लिस्टमा तानसेनसँग पनि यो कुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यसक्रममा तानसेन नगरपालिकाकी उपप्रमुख लक्ष्मी देवी पाठकले तानसेन नगरपालिका सानो नगरपालिका भए पनि विकासका कामहरू तीव्र गतिमा अगाडि बढिरहेको बताउनुभयो।
तानसेन नगरपालिका एउटा ऐतिहासिक नगरपालिका पनि हो। सानो नगरपालिका भए पनि 2007 सालदेखि गठन भएको नगरपालिका हो। हुनसक्छ विकास क्रम सानो नगरपालिका भए पनि नहुन सक्छ, तर पनि यसले आफ्नो इतिहास चाहिँ बोकेको छ भन्ने कुराहरू यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
भेटका क्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, महानगरका प्रवक्ता ईश्वरमान डंगोल, दुवै नगरका वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरूको सहभागिता थियो। भेटवार्तापछि काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले पाल्पा दरबार र भगवती मन्दिर क्षेत्रको भ्रमण अवलोकन गरेर पुनर्निर्माणका विषयमा जानकारी लिनुभएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागहरूले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा धेरै प्रगति गरिसकेका छन्। ती प्रगतिमध्ये शिक्षा विभागले के कसरी काम गरिरहेको छ र प्रगति विवरण कसरी सम्पन्न गर्यो, यो विषयमा तयार पारेको रिपोर्ट अबको पालोमा।
नेपालको संविधानले विद्यालय शिक्षा अर्थात् कक्षा 12 सम्मको शिक्षालाई व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारलाई सुम्पेको छ। संविधानले विश्व समुदायको अभ्यासलाई लागू गर्ने उद्देश्यले विद्यालय शिक्षाको जिम्मा स्थानीय सरकारलाई दिएको हो। स्थानीय सरकारमा विद्यालय शिक्षा व्यवस्थापनको जिम्मा आएको करिब 2 वर्ष पुगिसकेको छ। यस अवधिमा काठमाडौँ महानगरपालिका शिक्षा विभागले विद्यालय क्षेत्रमा रहेका विकृति हटाउन नीति निर्माण गरेको छ भने विद्यालयहरूको अनुगमनका साथै सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचका अन्तर र यसले परिरहेको प्रभावका बारेमा विभागले अनुसन्धान गरिरहेको जनाएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 91वटा सामुदायिक विद्यालयहरू रहेका छन् भने यी विद्यालयहरूमा 1791 जना शिक्षक र 42,000 विद्यार्थीहरू रहेका छन्। साथै महानगर क्षेत्रभित्र संस्थागत विद्यालय 641वटा छन् भने ती विद्यालयहरूमा 2,20,000 विद्यार्थीहरू अध्ययनरत छन्। गत मङ्सिर 7 गते आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकको प्रगति विवरण प्रस्तुत गर्ने क्रममा महानगरपालिकाको शिक्षा विभागले महानगर क्षेत्रभित्रका विद्यालयहरूमा बालमैत्री चित्र तथा महावाणी लेखन कार्य सुरु गरिएको जानकारी दिएको छ। विद्यालय सुधार कार्यक्रम अन्तर्गत 32वटा नमुना विद्यालय बनाउने अवधारणा पत्र तयार गर्ने कार्य अन्तिम चरणमा पुगेको विभागका प्रमुख नमराज ढकालले जानकारी दिनुभएको छ।
बालमैत्री चित्र तथा महावाणी लेखन यसलाई 46 लाखको बजेट विनियोजन भएको थियो र शिक्षा समितिबाट समिति गठन भई कार्यारम्भ भएको छ। यसमा चाहिँ यो महावाणी लेखनको लागि एउटा समितिले काम गरिराखेको छ। विद्यालय सुधार कार्यक्रममा 32वटा नमुना विद्यालय बनाउने गरी बजेट 67 लाख राखेको छ र कसरी नमुना विद्यालयहरू निर्माण गर्ने भन्ने सन्दर्भमा कार्यविधि तयार अन्तिम चरणमा पुगेको छ।
कोभिड-19 का कारण नेपाल सरकारको निर्णय बमोजिम विद्यालयहरू लामो समयसम्म बन्द रहे। अधिकांश विद्यालयहरूले अनलाइन कक्षाहरू सञ्चालन गरी पठन पाठनलाई निरन्तरता दिए पनि अनलाइन कक्षाहरू प्रभावकारी नभएको महानगरपालिकाको शिक्षा विभागले जनाएको छ।
साथै लकडाउनको समयमा अनलाइन कक्षा सञ्चालन गरे बापत संस्थागत विद्यालयहरूले तोकिए भन्दा बढी शुल्क लिने गरेको भनी अभिभावकहरूबाट दैनिक गुनासो तथा उजुरी महानगरको शिक्षा विभागमा आउने गरेको छ। विद्यालयको शुल्क परिमार्जन गरी यसको कडाइका साथ कार्यान्वयन गर्न नसक्दा संस्थागत विद्यालयहरूले मनपरी शुल्क उठाइरहेको विभागका प्रमुख नमराज ढकालको भनाइरहेको छ।
संस्थागत विद्यालय शुल्क परिमार्जन गर्न नसक्दा पनि ठुलो चुनौती। म सहकारीमा हुँदा दैनिक नै बचत पैसा फिर्ता भएन भने उजुरी आउँथ्यो। अहिले त दैनिकै कस्तो उजुरी आउँछ भने हामीसँग बढी पैसा लियो, त्यो फिर्ता गरिदिनु पऱ्यो भनेर अहिले पनि मोर्गान कलेजमा चाहिँ त्यहाँ हुलोजात भएर द्वन्द्व भएर अहिले पनि त्यो व्यवस्थापन समितिका मान्छे अरू मध्यस्थकर्ताहरू बसेर विद्यार्थी र अभिभावक र विद्यालय भएर त्यहाँ चाहिँ त्यो शुल्क बढी लियो भन्ने खालको गुनासो अस्ति न्युज 24ले मलाई लाइभमा पनि सुनेको थियो। त्यो भएको हुनाले हामी 74 सालदेखि यता शुल्क परिमार्जनै गरेर रहेछौँ। 76मा हामीले गरेपछि त्यो अलिकति समावेशी भएन भनेर खारेज गऱ्यौँ। त्यो शुल्क निर्धारण नगर्दा र त्यो अनुसारको मोनिटरिङ नगर्दा अहिले अराजकता छ। यो तत्काल समाधान गर्ने एउटा समस्या देखिएको छ भने
विभागले सिसडोल ल्यान्डफिल साइट ओखरपौवा आसपासका 17वटा विद्यालयहरूलाई 51वटा प्राथमिक शिक्षा दरबन्दी उपलब्ध गराउन शिक्षा मन्त्रालयमा सिफारिस गरेको छ। साथै नेपाल भाषाको स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म र पूर्व प्राथमिक कक्षाको सो अध्ययन सामग्री सबै विद्यालयहरूमा निशुल्क वितरण गरेको छ। महानगर शिक्षा योजनाको प्रारम्भिक मस्यौदा तयार गरिएको पनि विभागले जनाएको छ। कोभिड-19को सन्दर्भमा हालै नेपाल सरकारले विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 जारी गरी स्थानीय तहलाई नै विद्यालय सञ्चालनको जिम्मेवारी तोकेकाले सरोकारवालासँग छलफल गरी विद्यालय सञ्चालन सम्बन्धी निर्णय गर्नुपर्ने विभागका प्रमुख ढकालले बताउनु भएको छ।
एउटा त कोभिडको कारणले गर्दा स्कुलहरू बन्द छन् र अनलाइनबाट कक्षाहरू सञ्चालित छ र अनलाइनबाट सञ्चालित कक्षाहरू हाम्रो पूर्वानुमान अनुसार 30% मात्रै प्रभावकारी भएको, कतिपय अनलाइन गरेर हिँड्ने किनभने त्यति प्रभावकारी भएको छैन, तैपनि अब हुँदै नहुनुभन्दा यो काम भइराखेको छ र अब यसलाई चाहिँ कसरी विद्यालय खोल्ने, कसरी व्यवस्थित गर्ने भन्ने एउटा हाम्रो यो समस्याहरू रहेको छ भने
काठमाडौँ महानगरपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी र सेवाग्राही मैत्री बनाउन कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी नतिजामा आधारित सूत्र प्रणाली लागू गरिएको थियो। सोही बमोजिम महानगरका विभिन्न विभाग, महाशाखा, शाखा र योजनाका प्रमुखहरूले आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकको प्रगति विवरण प्रस्तुत गर्नुभएको हो।
दर्शकवृन्द, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।